दर्शकवृन्द नमस्ते, फेरि पनि यहाँहरूलाई मैले स्वागत गर्न चाहन्छु the media एक्सप्लोरमा। र आज म उपस्थित छु बुटवलको गोलपार्कको यता साइडमा बहुमुखी क्याम्पस रहेको छ। एकदमै चर्चित क्याम्पसको अगाडिपट्टिको म दृश्य हजुरहरूलाई देखाउने प्रयास गर्छु। अगाडिपट्टिको दृश्य एकदमै जुन अवस्था छ त्यो अवस्था एकदमै खत्तम रहेको छ। यो बाटो बन्न लागेको हजुरको धेरै वर्ष महिनै भइसक्यो, वर्षै भइसक्यो, तर पनि अझैसम्म जुन नेपालमा प्रगति हुनुपर्ने थियो, जुन बाटो बन्नुपर्ने थियो, अझैसम्म बनेर भ्याइएको छैन। त्यो अवस्थाबारेमा आज यहाँहरूलाई मैले देखाउने प्रयास गर्छु। दर्शकवृन्द हामीसँगै रहनुहोला है त। हेर्न सक्नुहुन्छ यो जुन मैले देखाइरहेको छु यो अहिले चाहिँ बुटवलको गोलपार्क बहुमुखी क्याम्पसको अगाडिपट्टिको दृश्य हो। ल हेर्नुहोस् त, यस्तो प्रविधि छ, यस्तो खालको यो कहिले बन्ने हो, यसको कुनै पनि निदो छैन। यो एरिया मैले यहाँहरूलाई देखाउने चाहिँ प्रयास गरिरहेको छु। यो यस्तै छ, जहिले पनि कहिले पनि यो बन्न सकेन, यो यस्तैको यस्तै छ र कहिले बनाउने अहिले कुनै काम पनि भएको देखिन्न। यो चाहिँ मैले यतापट्टि यो बहुमुखी क्याम्पसको ग्राउन्ड रहेको छ र उता चाहिँ दृश्यमा देखाउँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँको बहुमुखी क्याम्पस र त्यसको अगाडिपट्टिको हेर्नुहोस् यस्तो छ अवस्था। यो अवस्थाबारेमा यहाँहरूले के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। नेपालमा केही काम पनि समयमा हुँदैन, ढिला सुस्ती, जहिले पनि ढिला सुस्ती।